फुरुरु उड्दै दुई पन्छी नौ डाँडा काटे जाऊ कान्छे माकुरी माया जाल बुन्छ भन्देऊ न कान्छी लौ हुन्छ, भन्देऊ न कान्छी लौ हुन्छ।
ए, मेरो मोबाइल त यहाँ रहेछ। जङ्गल आफैमा मङ्गल, झन् त्यसलाई व्यवस्था राम्रो भएपछि त्यो जङ्गल अझ झन् सुन्दर देखिँदो रहेछ कि। तपाईँको यो सुन्दरतालाई अझ व्यवस्थित गर्यो भने झन् बढी सुन्दर देखिँदो रहेछ क्या। अनि सुन्दरता झन् सुन्दर भएपछि मान्छेहरू सुन्दरताकै पछि भाग्ने हुन्। अनि शान्ति पनि सुन्दरताको बाटो हुँदै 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 जङ्गलका बिचबिचबाट पनि म हिँडिरहेको छु। सुन्दर स्त्रीहरू पनि आफ्नो तस्बिर खिच्न व्यस्त हुनुहुन्छ। उहाँहरूलाई प्रकृतिले बनाएको सुन्दर रूपलाई झन् सौन्दर्यकरणको क्रममा उहाँहरूको जुन एउटा उत्साह उमङ्ग त्यो एउटा छुट्टै प्रकारको हुने क्या। अब म बुङ्गो यो सबै दृश्य हेरेर पनि प्रकृतिमै रमाइरहेको छु भनेपछि म बुङ्गो भन्दा हुन्छ। त्यसमा दुई शङ्का तिन शङ्का जति शङ्का गर्नुपर्छ नगर्दा नि हुन्छ, किनकि संसारमै सबभन्दा सुन्दर चिज केही छ भने त्यो हो प्रकृतिको सबभन्दा डेन्जर चिज, खतरनाक। यसबाट चाहिँ बचौँ सबैजना। हावा चलिरहेको छ, तर हावा चलिरहेको छ मतलब हावा नचल्न पनि सक्छ भन्न सकिन्न। त्यसैले जङ्गल आउँदा यस्ता मच्छरलाई मारेकै राम्रो। धन्यवाद।